Hello, good morning. अहिले चाहिँ 11 बजे छ। मैले चाहिँ भर्खर भर्खर नुहाएँ। आज चाहिँ आइतबार व्रत मेरो। अनि मैले चाहिँ यहाँ चिया बनाउनु लगाएको। अहिलेसम्म गरेर 3 चोटि खान्छु मैले चिया। अनि मम्मीले त बिहानै राति नै उठेर नुहाउनुहुन्छ र म त सक्दिनँ। मम्मीले नुहाएर जलसल चढाउने पूजा गर्ने गर्नुहुन्छ, म चाहिँ नुहाएर व्रत बस्ने मात्रै हो। अनि आज चाहिँ घाम लागेको बाहिर। अनि म चाहिँ अब घाममा बस्दै चिया खाँदै स्यारोनको जामा बुन्दै गर्नु लागेको। यो जामा चाहिँ एक वर्षै भयो होला थालेको, कहिले के बुन्ने कहिले के बुन्ने गरेर बुन्न पाएकै छैन। अब चाहिँ मेरो भ्लग पनि सुरु भयो। हजुरहरूलाई कस्तो हुन्छ दिनभरि देखाउने कोसिस गर्छु। म चाहिँ आज कुर्ता लगाएको, पुरानो कुर्ता, कति तिन होइन 4-5 वर्षै भयो होला यो कुर्ता किनेको। यस्तोको फेसन आएको थियो नि पहिला पहिला त, कति छिटो हराउने थियो कुर्ताको फेसन त। कस्तो देखेछु रे क्या त। के हो अचम्म, झन् घाममा बस्दै बुन्दै गर्नु पर्यो भनेको त घाम त मधुरो हुन्छ है। दिमाग खराब। के भएको त नि यस्तो अचम्म, घाम लाग्ने छोड्ने लाग्ने छोड्ने। अस्ति नै भए त हिजो त झन् घाम नै लागेन के, अँध्यारै अँध्यारै। अहिले चाहिँ 2 बजिसक्यो है। म त दिनभरि यही बुन्दै बस्दै गरेँ, धागा नि सक्यो फेरि। अनि अहिले चाहिँ कोठामा आएको, यत्तिको भएछ। अनि मैले चाहिँ भर्खरै भाइलाई र मम्मीलाई इन्डिका कलर लगाइदिएको, यस्तोमा लागेछ। अलिअलि लाख यसमा चाहिँ, अनि यहाँ चाहिँ अलि लाख। अनि यसलाई चाहिँ अब स्थगित राख्ने। अनि यसमा चाहिँ मैले यो कलर यस्तो खालको धागा मिसाउने हो माथिपट्टि। अनि त्यसपछि मैले चाहिँ अहिले फेरि मेरो लागि स्वेटर बुन्ने भनेर धागा लिएको, यस्तो कलरको धागा। यस्तो कलरको धागा लिएको छु मैले चाहिँ, खरानी कलरको। मलाई सुहाउँछ सुहाउन्न भनेर, सुहाउँछ कि सुहाउन्न मलाई गर्ने। अनि अहिले चाहिँ यो फुकाउन लागेको मैले चाहिँ, यो फुकाएर राख्न पर्यो भन्दै। के भयो? भिडियो चाहिँ बनाएन मैले, घाम पनि लागेको थिएन, अनि एक्लै बसेँ छतमा। मम्मी र भाइ पनि माथि बजारतिर जानुभएको थियो, भर्खर आउनुभयो। अनि आउने बित्तिकै फेरि मैले कलर गरिदिएँ इन्डिका। अनि त्यसपछि फेरि घाम नै छैन भन्दै फेरि कोठामा आएँ। अब फेरि एकछिनमा फेरि बाबुलाई लिन जाने टाइम हुन्छ। कस्तो डिजाइनको बुन्ने होला, म आफै अचम्म छु, कस्तो डिजाइन बुन्ने होला त भन्दै युट्युबमा कति खोजेँ मैले, कुनै नि मन पर्दैन। के हो, आफूलाई बुन्न लगाएको फर्स्ट टाइम, राम्रो बनाऊँ भनेको खै। आज त अचम्मै भयो त, हाम्रो आमै हाम्रो घर आएर। म चाहिँ धागा फुकाउँदै थिएँ, आमा आए। काले काले।
भ्लग सुरु भयो।
हँ? सुन्तला केटारीलाई लिन जाने बेला भयो चमेली।
हेलो।
ल हेलो।
हजुर।
आफैले हेलो भन्नुभएको झन् बनाउँदै आएको थिएँ। ल्याउ ल्याउ ल्याउ। यति सानो झोला नि बोक्न नसक्ने।
हालिदेऊ।
यो चकिलो डोरी रहेछ। यो चकिलो डोरी रहेछ।
के भयो तिमीहरूलाई फेरि? मेरो चक्लेट, मेरो चक्लेट हो, मेरो चक्लेट हो कहाँ? ए, मेरो चक्लेट हो त्यो। बाँदर, मेरो चक्लेट हो त्यो। मेरो चक्लेट बिहान सिजनले मलाई बर्थडेको दिएको चक्लेट हो। ए, ठुल्ठुलो चक्लेट त लग, एउटा ल्याऊ मलाई, एउटा ठुलो चक्लेट ल्याऊ, अझ अर्को नि ल्याऊ।
एउटा मात्रै हो। है, मैले
छिटो बिस्तारै खलखलाइदियो।
एप्पल भन्छ, तिमी भएर त यो दिन्छु।
बाँदर आफ्नो मिठाई खाएर नि अझ मेरो मिठाई। बाँदरले त मिठाई देख्यो भने त एकैचोटि सक्छ क्या, सन्चो सन्चो गरेर दिनु पर्ला भनेर लुगाएर राखेको त देखिहाल्यो अरे। बाँदर, अर्काको मिठाई खाइदिने बाँदर।
यो सिजनको।
सिजनले मलाई दिएको नि बर्थडेको। आफ्नो मिठाई खाएर पनि मुखमा हाल नि सबै, किन चाटेको र? मुखमा हाल नि सबै। कति छिटो आँखा सिरानीमा गयो होला त नि। लुगाएर राखेको सिरानी मुनिको नि देख्ने भए।
कति ठुलो कपाल हो? कति ठुलो कपाल थियो। वाउ, झिलिमिली।
धागा बिग्रिन्छ, धागा बिग्रिन्छ त्यस्तो गर्ने नि। माथि र माइतको आमा आउनु भएको छ।
किन दिएको? किन दिएको?
पहन। कस्तो नदेखेको र। मेरो चिया सेलाइसक्यो माथि। आयो डन, आयो डन, डन आयो डन, DOG done, DOG done.
नमस्ते आमा। नमस्ते आमा। नमस्ते आमा। नमस्ते आमा।
हाम्रो आमा चाहिँ गए, मैले चाहिँ त्यहाँसम्म छोडेर आएँ। ए भरे मेरो छोराछोरीहरू मोबाइल पाएपछि त किन यस्तो? भरे आमाको मोबाइल लिएर यहाँ आएर छुपुक्क हेरेर बस्यो बन्दर। च्यालेन्ज गराइदिएको, च्यालेन्ज गराइदिनु भनेको होइन? अङ्कलले फेरि बस्ने ठाउँ नपाएर।
दुईजना त सिकाउनु।
हजुर, तपाईँले सक्न लगाइसक्नु भयो अनि।
ल, भाइलाई घाटा पर्छ। होइन।
त अङ्कल त म च्यालेन्ज लिएँ। हामीले त भयो भने अङ्कलले
अङ्कलले सक्न लगाइसक्नु भयो, बाबुले कति छिटो आज अझ 1 घन्टा देख्दै। ल हेर, ल हेर, ल हेर, ए भगवान्, यस्तो मुखमा कोचारेको अनि चबाउनु सक्नु पऱ्यो होइन? अङ्कलको मुखमा त अट्नुहुन्छ नि मुखले। अङ्कलले आफ्नो मुखमा अट्ने जति खानुभयो, चबाउनु भयो, निल्नु भयो। के? ए चेपु।
अहिले चाहिँ मैले यहाँ खाना बनाउनु लगाएको। अनि हाम्रो लागि चाहिँ यहाँ रोटी बनाउने भनेर यहाँ रोटी पेलेर ए मुसेर राखेको। अनि तरकारी चाहिँ हामीले नुन त खानौँ, तर भाइहरूको नानीहरूको लागि बनाउनु लगाएको आलु, हिउँदे सिमी अनि बडकाउली बनाउनु लगाएको। अनि यहाँ चाहिने सामानहरू सबै रेडी बनाएर राखेको छु। मैले चाहिँ यहाँ रोटीहरू सबै पेलेर राखिसकेँ। अहिलेसम्म त टाँसिन्छ कि झन्ने पिर लगाइरहेछ मलाई। अनि यहाँ तरकारी पाक्दैछ। सक्नु होइन, के के सक्छु भन्नुहुन्छ अझ।
सक्यो त एक त।
एकचोटि मात्रै।
नगरेको धेरै हुन्छ आजकल। नउठ्ने। नमरुले।
झ्याल्टी। चिमात्यो हातले यसरी चिमात्यो, यसरी नङले। नङ नि काटेको छ फेरि। बुढी औँलाले यस्तो गर्दैन, यस्तो यस्तो कहाँ? ल, त्यस्तो त्यस्तो।
यस्तो रोटी खानु त बलियो न।
घिउ हालेको रोटी, चिया, तरकारी खोलेर देखाइदिन्छु।
ए।
काउलीको
अझै भ्या छैन गुएले होमवर्क।
के हो र यो? RICKSHW।
रिक्सा।
रिक्सा। अब सक्यो यसको। अझै एउटा छ र यसको, अझै एउटा छ नि।
अझ यसको नि छ अझ।
यसको मलाई थाहा छ।
ल गर।
यहाँ के लेख्ने हो र यहाँ?
ओ, थाहा छ भनेर त के थाहा बाबु? चेन बिगारेर यहाँ माथि, यहाँ तल नि जान्न, माथि नि जान्न यो।
अब यो सुपर स्पिडको जति हुन लागि यस्तो यस्तो गरेर
यो त कति अनौठो अनौठो बोल्न लाग्यो कि आजकल।
यहाँ के लेख्ने हो र?
भर्खरै जानेछु भन्ने। हरायो।
अनि भोलि फेरि गरौँ है।
अच्छी।
अनि फेरि भोलि गइहाल्छु नि।
घरिघरि।
होइन क्या? होइन कि हजुरले नझिकेर अनि।
गालामा एलर्जी।
खै?
घाम ए जाडोको एलर्जी छ क्या फेरि।
खै?
खै, इको छ यहाँ छ ए। देखाइन आउँछ। एका।
यहाँ यस्तो चुच्चो भएको, यस्तो गोरो भएको। गोरो भएको।
यो केटा त कस्तो अनौठो अनौठो।
गोरो भएको।
अके यहाँ बिबिरा गोलो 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 छ है, रातो रातो। यहाँ क्यामेरामा नि खासै राम्रोसँग आएन।
क्यामेरामा त यहाँ त्यो गालामा सेतै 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 छ।
अलिक परदेखि देखाऊँ त है।
मैले त्यसमा यो र यो आउँछ होला।
अलिअलि देख्यो नि।
मैले त्यसमा यो अनि यिनीहरू लेख्ने होइन?
उनीहरूले पढ्दैछ। अब चाहिँ मेरो भ्लग पनि लामो हुन्छ फेरि, त्यही भएर आजको भ्लगबाट यहीँ बिदा हुन चाहन्छौँ। फेरि भोलिको भ्लगमा भेटौँला। Bye bye, take care, good night.
म धन्न बन्द गरिहाल्नु।